नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। हिजो पक्राउ परेका उनीहरूलाई आज मात्र अदालतमा उपस्थित गराइएको थियो। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। साथै अदालतले ओलीको स्वास्थ्य अवस्था पनि ख्याल गर्न आदेश गरेको छ। ओली-लेखक पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन परेको छ। ओलीका तर्फबाट श्रीमती राधिका शाक्यले निवेदन दिएकी छन् भने लेखकका तर्फबाट उनकी पत्नी यशोदा लेखकले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकै हुन्। उनीहरूले गैरकानुनी थुनामा राखिएको भन्दै थुनामुक्त गर्न माग गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने सरकारको निर्णय पूर्वाग्रही रहेको टिप्पणी नेपाल बार एसोसिएसनले गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्संवाद कार्यक्रममा बारका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्राले सरकारले ओली र लेखकलाई पक्राउ गर्ने निर्णय मन्त्री परिषदबाट गराउने अधिकार नै नभएको जिकिर समेत गरेका थिए। उनले कार्की आयोगको प्रतिवेदन आफै पूर्वाग्रही रहेको र सो निर्णय कार्यान्वयनका लागि क्याबिनेटबाट निर्णय गराउने काम सरकारको अधिकार क्षेत्रभित्र नभएको दावी समेत गरेका छन्। सरकारले हुँदै नभएको अधिकार प्रयोग गरेर आयोगको प्रतिवेदन कार्यान्वयन गराउने निर्णय क्याबिनेटबाट गराउनु गलत भएको उनको भनाइ छ। केपी शर्मा ओली पक्राउ परेको विरोधमा आज नेकपा एमाले देशभर प्रदर्शन गरेको छ। प्रदर्शन गर्दै ओलीको रिहाईका लागि जिल्ला प्रशासन कार्यालयहरूमा एमाले ज्ञापन पत्र बुझाएको छ। काठमाडौँमा प्रदर्शनका क्रममा प्रहरीसँग झडप समेत भएको थियो। झडपका कारण केही घाइते समेत भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुशासन मार्गचित्र 2082 सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ। कार्यालयको वेबसाइटमा आज प्रतिवेदन सार्वजनिक गरिएको हो। जेनजी आन्दोलनको माग र भावना अनुसार शासकीय सुधारका क्षेत्रमा गर्नुपर्ने कामबारे अध्ययन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको शासकीय महाशाखा हेर्न सचिव गोविन्द बहादुर कार्कीको नेतृत्वमा गठन गरिएको समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गरिएको हो। समितिले चैत्र 3 गते तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको थियो। गृहमन्त्री सुदन गुरुङले विपदका कारणले कुनै पनि नागरिकले ज्यान गुमाउन नपर्ने अवस्था सिर्जना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई निर्देशन गरेका छन्। आज प्राधिकरणको निरीक्षण गर्दै गुरुङले आउँदो मनसुनमा विपदका कारण कुनै पनि नागरिकले ज्यान गुमाउन नपर्ने गरी पूर्व तयारी गर्न निर्देशन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर फिर्ता लिने निवर्तमान महान्यायाधिवक्ता सविता भण्डारीले गरेको निर्णय विरुद्ध परेको रिटमा आइतबार कुनै पनि फैसला आउन सकेन। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा यो रिटमाथि आइतबार बहस सकिए पनि फैसला नआएको हो। संयुक्त इजलासले यस रिटलाई पूर्ण इजलासमा सुनाइका लागि पठाउने आदेश गरेको छ। पूर्ण इजलासमा 3 जना न्यायाधीश हुने गर्दछन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अनलाइन सट्टेबाजी एप, बेटिङ एप 24 घण्टाभित्र बन्द गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गरेको छ। सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको अध्यक्षतामा आज मन्त्रालयका सचिव सहित महाशाखा प्रमुखहरूसँगको बैठकमा मन्त्री तिमिल्सिनाले बेटिङ एप र त्यस सम्बन्धी वेबसाइट बन्द गर्न निर्देशन गरेका हुन्। यो निर्देशनसँगै प्राधिकरणले बेटिङ बन्द गर्ने प्रक्रिया सुरु गरेको छ। नयाँ सरकार गठन भएपछि पहिलो कारोबारका दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक उच्च अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 71.05 अङ्कले घटेर 2879.11 बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध अमेरिकाका विभिन्न सहरमा अहिलेसम्मको ठूलो प्रदर्शन भएको छ। नो किङ्स र्याली अन्तर्गत तेस्रो चरणमा ट्रम्प विरुद्ध लाखौं जनता सडकमा उत्रिएका छन्। आयोजकहरूका अनुसार उनीहरूले अमेरिकी राष्ट्रपति ट्रम्पले लागू गरेका नीतिहरूले अमेरिकी नागरिकहरूले ज्यान गुमाउनु पर्ने तथा त्यसको प्रत्यक्ष असर भोग्नु परेको बताएका छन्। उनीहरूले इरानसँगको युद्ध, सङ्घीय आप्रवासन कार्यान्वयन र बढ्दो जीवनयापन खर्चको विरोधमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्लेकार्डमा ट्रम्प विरुद्ध नाराहरू लेखेका थिए, जहाँ ट्रम्प हामीमाथि तानाशाह झैँ शासन गर्न चाहन्छन्, तर यो अमेरिका हो, यहाँ शक्ति जनताकै हो, कुनै स्वघोषित राजा वा उनका धनी समर्थकहरूको होइन लेखिएको थियो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।